ओम शान्ति। 2082 साल जेठ महिना 2 गते शुक्रबार, तदनुसार 16/5/2025 को बाबाको साकार मधुर महावाक्य। मीठे बच्चे, तिम्रो लभ एक बाबासँग छ, किनकि तिमीलाई बेहदको वर्षा मिल्छ। तिमीले प्यारले भन्छौ मेरो बाबा। आज बाबा प्रश्न सोध्नुहुन्छ, कुनै पनि देहधारी मनुष्यको बोलीको तुलना बाबासँग गर्न सकिँदैन किन? उत्तरमा छ, किनकि बाबाको एक एक बोली महावाक्य हो। जुन महावाक्यहरू सुन्नेवाला महान अर्थात् पुरुषोत्तम बन्छन्। बाबाको महावाक्यले गुलगुल अर्थात् फूल बनाइदिन्छ। मनुष्यको बोली महावाक्य होइन, त्यसबाट त झन तल गिर्दै आएका छन्। आज गीत छ, बदल जाए दुनिया। ओम शान्ति। गीतको पहिलो लाइनमा केही अर्थ छ, बाँकी सारा गीत कुनै कामको छैन। जस्तै गीतामा भगवान वाच महा मनमना भव मध्याजी भव, यी शब्द ठिक छन्। यसलाई भनिन्छ पिठोमा नुन। अब भगवान कसलाई भनिन्छ यो त बच्चाहरूले राम्ररी जानिसकेका छौ। भगवान शिव बाबालाई भनिन्छ। शिव बाबा आएर शिवालय रच्नुहुन्छ। कहाँ आउनुहुन्छ? वेश्यालयमा। स्वयं आएर भन्नुहुन्छ, हे मिठे मिठे प्यारे सिकिलदे रुहानी बच्चाहरू, सुन्ने त आत्माले हो नि। जान्दछौ हामी आत्मा अविनाशी छौँ, यो देह विनाशी छ। हामी आत्माले अहिले आफ्ना परमपिता परमात्माबाट महावाक्य सुनिरहेका छौँ। महावाक्य एक परमपिता परमात्माको मात्र हो, जसले महान पुरुष पुरुषोत्तम बनाउनुहुन्छ। बाँकी जति पनि महात्माहरू गुरु आदि छन्, उनीहरूको कुनै महावाक्य होइन। जुन शिवोम भन्छन् त्यो पनि सही वाक्य होइन। अहिले तिमी बाबाबाट महावाक्य सुनेर फूल बन्छौ। काँडा र फूलमा कति फरक छ। अहिले तिमी बच्चाहरूले जान्दछौ, हामीलाई कुनै मनुष्यले सुनाउँदैनन्। यसमा शिव बाबा विराजमान हुनुहुन्छ, उहाँ पनि आत्मा नै हुनुहुन्छ, तर उहाँलाई परम आत्मा भनिन्छ। अहिले पतित आत्माहरूले भन्छन्, हे परम आत्मा आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। उहाँ परम पिता परम बनाउनेवाला हुनुहुन्छ। तिमी पुरुषोत्तम अर्थात् सबै पुरुषहरूमा उत्तम पुरुष बन्छौ। उनीहरू देवता हुन्। परम पिता शब्द धेरै मिठो छ। सर्वव्यापी भनिदिँदा त मिठोपन आउँदैन। तिमीहरूमा पनि धेरै कम छन् जसले प्यारले भित्रैदेखि याद गर्छन्। ती स्त्री पुरुषले त एकअर्कालाई स्थूलमा याद गर्छन्। यो हो आत्माले परमात्मालाई धेरै प्यारले याद गर्नु। भक्ति मार्गमा यति प्यारले पूजा गर्न सक्दैनन्, त्यो लभ हुँदैन। चिन्दै चिन्दैनन् भने लभ कसरी हुन्छ? अहिले तिमी बच्चाहरूको धेरै लभ छ। आत्माले भन्छ मेरो बाबा। आत्माहरू भाइ भाइ हुन् नि। हरेक भाइले भन्छन् बाबाले हामीलाई आफ्नो परिचय दिनुभएको छ, तर त्यसलाई लभ भनिँदैन। जसबाट केही मिल्छ उसलाई लभ भनिन्छ। पितामा बच्चाहरूको लभ हुन्छ, किनकि पिताबाट वर्षा मिल्छ। जति धेरै वर्षा त्यति बच्चाहरूको धेरै लभ हुन्छ। यदि बाबासँग केही पनि प्रोपर्टी छैन, हजुरबुवासँग छ भने फेरि बाबामा त्यति लभ हुँदैन। फेरि हजुरबुवासँग लभ हुनेछ, सम्झन्छन् यिनबाट पैसा मिल्नेछ। अहिले त बेहदका बाबा हुनुहुन्छ। तिमी बच्चाहरूले जान्दछौ हामीलाई बाबाले पढाउनुहुन्छ, यो त धेरै नै खुसीको कुरा हो। भगवान हाम्रो बाबा हुनुहुन्छ, जुन रचयिता बाबालाई कसैले पनि चिन्दैनन्। नजानेका हुनाले फेरि आफूलाई बाबा भनिदिन्छन्। जस्तै कुनै सानो बच्चालाई सोध तिम्रो बाबा को हुनुहुन्छ, आखिरमा भनिदिन्छन् म। अहिले तिमी बच्चाहरूले जानेका छौ सबै पिताहरूका पिता अवश्य हुनुहुन्छ। हामीलाई जुन अहिले बेहदका बाबा मिल्नुभएको छ उहाँको कोही पिता हुनुहुन्न। उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च बाबा। त्यसैले बच्चाहरूको भित्र मनमा खुसी हुनुपर्छ। ती तीर्थ यात्राहरूमा गए भने त्यहाँ त्यति खुसी हुँदैनन्, किनकि प्राप्ति केही छैन। केवल दर्शन गर्न जान्छन्, सित्तैमा कति धक्का खान्छन्। एक त यो निदार घोटियो र अर्को फेरि पैसाको पनि घोटाई। पैसा धेरै खर्च गर्छन्, प्राप्ति केही हुँदैन। भक्ति मार्गमा आम्दानी हुन्थ्यो भने भारतवर्षका धेरै धनवान हुन्थे। यी मन्दिर आदि बनाउनमा करोडौं रुपैयाँ खर्च गर्छन्। तिम्रो सोमनाथको मन्दिर एउटा मात्र थिएन, सबै राजाहरूका मन्दिर थिए। तिमीलाई कति पैसा दिएको थिएँ 5000 वर्ष पहिला तिमीलाई विश्वको मालिक बनाएको थिएँ। एक बाबाले मात्र यसो भन्नुहुन्छ, आजभन्दा 5000 वर्ष पहिला तिमीलाई राजयोग सिकाएर यस्तो बनाएको थिएँ, अहिले तिमी के बनेका छौ? बुद्धिमा आउनुपर्छ नि। हामी कति उच्च थियौँ, पुनर्जन्म लिँदा लिँदा एकदम तल जमिनमा गिरेका छौँ, कौडी समान बनेका छौँ। फेरि अहिले हामी बाबा कहाँ जान्छौँ, जुन बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। यो एउटै यात्रा हो। जब आत्माहरूलाई बाबा मिल्नुहुन्छ, त्यसैले भित्र त्यो लभ हुनु पर्छ। तिमी बच्चाहरू यहाँ आउँदा बुद्धिमा रहनुपर्छ, हामी उहाँ बाबा कहाँ जान्छौँ जसबाट हामीलाई फेरि विश्वको बादशाही मिल्छ। उहाँ बाबाले हामीलाई शिक्षा दिनुहुन्छ, बच्चे दैवी गुण धारण गर, सर्वशक्तिवान पतित पावन म बाबालाई याद गर। म कल्प कल्प आएर भन्छु, म एकलाई याद गर, तब विकर्म विनाश हुन्छ। दिलमा यो आउनुपर्छ, हामी बेहदका बाबा कहाँ आएका छौँ। बाबा भन्नुहुन्छ म गुप्त छु। आत्माले भन्छ म गुप्त छु। तिमीले जान्दछौ हामी जान्छौँ शिव बाबा कहाँ, बर्मा दादा कहाँ। जो कमान्ड हुनुहुन्छ उहाँलाई तिमी भेट्न जान्छौ, जसबाट हामी विश्वको मालिक बन्छौँ। भित्र कति बेहद खुसी हुनुपर्छ। मधुबनमा आउनको लागि आफ्नो घरबाट निस्किँदा भित्र गदगद हुनुपर्छ। बाबा हामीलाई पढाउनको लागि आउनुभएको छ, हामीलाई दैवी गुण धारण गर्ने युक्ति बताउनुहुन्छ। घरबाट निस्कने बेलादेखि नै भित्र यो खुसी हुनुपर्छ। जस्तै कन्याले पतिको साथमा भेट्दा गरगहना आदि पहिरिन्छन्, जसबाट मुहार नै खुल्छ। त्यो मुहार खुल्छ दुःख पाउनको लागि, तिम्रो मुहार खुल्छ सदा सुख पाउनको लागि। त्यसैले यस्ता बाबा कहाँ आउने बेलामा कति खुसी हुनु पर्छ। अहिले हामीलाई बेहदका बाबा मिल्नु भएको छ। सतयुगमा जानेछौ, फेरि डिग्री कम हुन्छ। अहिले त तिमी ब्राह्मण ईश्वरीय सन्तान हौ, भगवान बसेर पढाउनुहुन्छ। उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, पढाउनुहुन्छ, फेरि पावन बनाएर साथमा पनि लैजानुहुन्छ। हामी आत्मा अब यो फोहोरी रावण राज्यबाट छुट्दैछौँ। भित्र अथाह खुसी हुनुपर्छ। बाबाले विश्वको मालिक बनाउनुहुन्छ भने पढाइ कति राम्ररी पढ्नुपर्छ। स्टुडेन्टले राम्ररी पढे भने राम्रो अङ्क ल्याएर पास हुन्छन्। बच्चाहरूले भन्छन्, बाबा हामी त श्री नारायण बन्ने छौँ। यो हो नै सत्यनारायणको कथा, अर्थात् नरबाट नारायण बन्ने कथा। ती झुटा कथाहरू जन्म जन्मान्तर सुन्दै आएका छौ। अहिले बाबाबाट एकै पटक तिमीले सच्चा सच्चा कथा सुन्छौ। त्यो फोहोरी भक्ति मार्गमा चल्दै आउँछ। जस्तै शिव बाबाले जन्म लिनुभयो, त्यसको फेरि वर्ष वर्ष जयन्ती मनाउँदै आएका छन्। उहाँ अहिले आउनुभयो, के गर्नुभयो केही पनि जान्दैनन्। उहाँ कहिले आउनुभयो, के गर्नुभयो केही पनि जान्दैनन्। अच्छा, श्री कृष्ण जयन्ती मनाउँछन्, उनी पनि कहिले आए, कसरी आए केही पनि थाहा छैन। भन्छन् कंसपुरीमा आउँछन्, अब उनले पतित दुनियाँमा कसरी जन्म लिन सक्छन्? बच्चाहरूलाई कति खुसी हुनुपर्छ, हामी बेहद बाबा कहाँ जान्छौँ। अनुभव पनि सुनाउँछन् नि, हामीलाई फलानाद्वारा तीर लाग्यो, बाबा आउनुभएको छ। बस त्यो दिनदेखि लिएर हामी बाबालाई नै याद गर्छौँ। यो हो तिम्रो सबैभन्दा बडा बाबा कहाँ आउने यात्रा। बाबा त चैतन्य हुनुहुन्छ, बच्चाहरू कहाँ जानु पनि हुन्छ। ती हुन् जड यात्राहरू। यहाँ बाबा त चैतन्य हुनुहुन्छ, जसरी हामी आत्मा बोल्छौँ त्यसै गरी उहाँ परमात्मा बाबा पनि शरीरद्वारा बोल्नुहुन्छ। यो पढाइ हो भविष्य 21 जन्म शरीर निर्वाहको लागि, त्यो हो केवल यस जन्मको लागि। अब कुन पढाइ पढ्नुपर्छ वा कुन धन्दा गर्नुपर्छ? बाबा भन्नुहुन्छ दुवै गर। सन्यासीहरू जस्तै घरबार छोडेर जङ्गलमा जानु छैन। यो त प्रवृत्ति मार्ग हो नि, दुवैको लागि पढाइ हो। सबैले पढ्ने पनि छैनन्, कसैले राम्रो पढ्ने छन्, कसैले कम। कसैलाई एकदम तुरन्त तिर लाग्छ, कोही त पागल जस्तै बोलिरहनेछन्। कसैले भन्छन् हो हामीले बुझ्ने कोसिस गर्नेछौँ, कसैले भन्नेछन् यी त एकान्तमा बुझ्ने कुरा हुन्, बस फेरि हराउँछन्। कसैलाई ज्ञानको तीर लाग्यो भने तुरन्त आएर बुझ्नेछन्, कसैले फेरि भन्छन् हामीलाई फुर्सद छैन। तब बुझ उनलाई तीर लागेन, हेर बाबालाई तीर लाग्यो तब तुरन्तै छोडिदिए नि, बुझे बादशाही मिल्छ, त्यसको अगाडि यो के हो? मलाई त बाबाबाट राज्य भाग्य लिनु छ। अहिले बाबा भन्नुहुन्छ त्यो धन्दा आदि पनि गर, केवल एक हप्ता यो राम्ररी बुझ, गृहस्थ व्यवहार पनि सम्हाल्नु छ, रचनाको पालना पनि गर्नु छ। उनीहरू त रचेर फेरि भाग्छन्। बाबा भन्नुहुन्छ, तिमीले रचेका हौ भने फेरि राम्ररी सम्हाल। मानव स्त्री अथवा बच्चाले तिम्रो कुरा माने भने ती सपूत हुन्, बुझ्दैनन् भने कपूत हुन्। सपूत र कपूतको पत्ता लाग्छ नि। बाबा भन्नुहुन्छ, तिमी श्रीमतमा चल्यौ भने श्रेष्ठ बन्नेछौ, नत्र वर्षा मिल्न सक्दैन। पवित्र बनेर सपूत बच्चा बनेर नाम प्रख्यात बनाऊ। तीर लाग्यो भने त भन्नेछन्, बस अब त हामीले सच्चा कमाई गर्नेछौँ। बाबा आउनुभएको छ शिवालयमा लैजान, त्यसैले शिवालयमा जानको लागि फेरि लायक बन्नु छ। यसमा मेहनत छ भन अब शिव बाबालाई याद गरौँ, मृत्यु अगाडि खडा छ। कल्याण त उनीहरूको पनि गर्नुपर्छ नि। भन अब याद गरौँ, यसबाट विकर्म विनाश हुनेछ। तिमी बच्चीहरूको कर्तव्य हो माइती घर र विवाह घरको उद्धार गर्नु। जबकि तिमीलाई बोलाउँछन् भने तिम्रो कर्तव्य उनीहरूको कल्याण गर्नु। रहमदिल बन्नुपर्छ। पतित तमो प्रधान मनुष्यहरूलाई सतो प्रधान बन्ने मार्ग बताउनु छ। तिमीले जानेका छौ, हरेक चिज नयाँबाट पुरानो अवश्य हुन्छ। नर्कमा सबै पतित आत्माहरू छन्, त्यसैले त गङ्गामा स्नान गरेर पावन बन्न जान्छन्। पहिला त बुझ्नु छ हामी पतित छौँ, त्यसैले पावन बन्नु छ। बाबा आत्माहरूलाई भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा पाप नष्ट हुनेछन्। साधु सन्त आदि जति पनि छन् ती सबैलाई यो मेरो सन्देश देऊ। बाबा भन्नुहुन्छ, मलाई याद गर, यस योग अग्निबाट अथवा यादको यात्राबाट तिम्रो खात निस्किँदै जान्छ। तिमी पवित्र बनेर मसँग आउनेछौ, मैले तिमीहरू सबैलाई साथै लैजानेछु। जस्तै बिच्छी हुन्छ, हिँड्दै जान्छ, जहाँ नरम चिज देख्छ त्यहाँ डङ्क मार्छ। ढुङ्गालाई टोकेर के गर्ने? तिमीले पनि बाबाको परिचय देऊ। यो पनि बाबाले सम्झाउनु भएको छ, मेरा भक्त कहाँ रहन्छन्? शिवको मन्दिरमा, कृष्णको मन्दिरमा, श्री लक्ष्मीको मन्दिरमा भक्तले मेरो भक्ति गरिरहन्छन्। हुन त बच्चाहरू नै मबाट राज्य लिएका थिए, अब पूज्यबाट पुजारी बनेका छन्। देवताहरूका भक्त हुन् नि। नम्बर 1 हो शिवको अव्यभिचारी भक्ति। फेरि गिर्दै गिर्दै अहिले त भूत पूजा गर्न लागेका छन्। शिवका पुजारीहरूलाई सम्झाउन सहज हुनेछ। यी सबै आत्माहरूका पिता शिव बाबा हुनुहुन्छ। बाबाले स्वर्गको वर्षा दिनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ, मैले तिमीलाई सन्देश दिन्छु। अब बाबा भन्नुहुन्छ, म पतित पावन ज्ञानको सागर हुँ। ज्ञान पनि सुनाइरहेको छु, पावन बन्नको लागि योग पनि सिकाइरहेको छु। ब्रह्मतनबाट यो सन्देश दिइरहेको छु, मलाई याद गर। आफ्ना 84 जन्मलाई याद गर। तिमीलाई भक्तहरू मिल्नेछन् मन्दिरहरूमा र फेरि कुम्भको मेलामा। त्यहाँ तिमीले सम्झाउन सक्छौ, पतित पावन गङ्गा हो वा परमात्मा। बच्चाहरूलाई यो खुसी हुनुपर्छ, हामी कस कहाँ जान्छौँ। हुनुहुन्छ कति साधारण, उहाँले के बढाई देखाउने? शिव बाबाले के गर्ने जसबाट ठुलो मानिस देखियोस्? सन्यासी कपडा त पहिरिन सक्नुहुन्न। बाबा भन्नुहुन्छ, मैले त साधारण तन लिन्छु, तिमीले नै राय देऊ मैले के गरौँ? यस रथलाई केले सिँगारू? उनीहरूले हुसेनको घोडा निकाल्छन्, त्यसलाई सिँगार्छन्। यहाँ शिव बाबाको रथलाई फेरि साँडे बनाइदिएका छन्। साँडेको मस्तकमा गोलो गोलो शिवको चित्र देखाउँछन्। अब शिव बाबा साँडेमा कहाँबाट आउनुहुन्छ? मन्दिरमा साँडे किन राखेका हुन्? शङ्करको सवारी भन्छन्। सूक्ष्म वतनमा शङ्करको सवारी हुन्छ र? यो सबै हो भक्ति मार्ग जुन ड्रामामा निश्चित छ। अच्छा, मिठे मिठे सिक्किलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते, शुक्रिया बाबा शुक्रिया। आज बाबा धारणाको लागि मुख्य सारमा बताउनुहुन्छ। पहिलो पोइन्टमा आफूले आफैसँग प्रतिज्ञा गर्नु छ, अब मैले सच्चा कमाई गर्नेछु, स्वयंलाई शिवालयमा जान लायक बनाउनेछु, सपूत बच्चा बनेर श्रीमतमा चलेर बाबाको नाम प्रख्यात बनाउनेछु। दोस्रा पोइन्ट, रहमदिल बनेर तमो प्रधान मनुष्यहरूलाई सतो प्रधान बनाउनु छ, सबैको कल्याण गर्नु छ, मृत्युभन्दा पहिला सबैलाई बाबाको याद दिलाउनु छ। आज बाबा वरदान दिनुहुन्छ, हरेक मनुष्य आत्मालाई आफ्नो तिनै कालको दर्शन गराउने दिव्य दर्पण भव। विस्तार, तिमी बच्चाहरू अब यस्तो दिव्य दर्पण बन जसद्वारा हरेक मनुष्य आत्माले आफ्नो तिनै कालको दर्शन गर्न सकोस्। उनीहरूले स्पष्ट देखुन् के थिए र अहिले के छु, भविष्यमा के बन्नु छ। जब अनेक जन्मको प्यास वा अनेक जन्मका आशाहरू मुक्तिमा जाने वा स्वर्गमा जाने अहिले पूर्ण हुनेवाला छन्, यो जान्नेछन् अथवा अनुभव गर्नेछन् वा देख्नेछन्, तब सहजै बाबाबाट वर्षा लिनको लागि आकर्षित हुँदै आउनेछन्। आज बाबा स्लोगनमा बताउनुहुन्छ, एक बल एक भरोसा, यो पाठ सदा पक्का बनाऊ, त्यसपछि बीच भुमरीबाट सहजै निस्किनेछौ। आज बाबा सारमा बताउनु भएको थियो, मिठे बच्चे, तिम्रो लभ एक बाबासँग छ, किनकि तिमीलाई बेहदको वर्षा मिल्छ। तिमीले प्यारले भन्छौ मेरो बाबा। ओम शान्ति।